र त्यसै गरी यो समितिको माग चाहिँ राइट प्लेस राइट पर्सन हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। निर्मलाको बलात्कार गर्यो हो, हामीलाई थाहा थिएन कसले गर्यो किन गर्यो र त्यो पनि कुरा थाहा थिएन। तर आज त कुलमान घिसिङलाई जुन चाहिँ पोस्टबाट हटाउँदैछ त्यो त समग्रले हेरिराखेको कुरा हो नि, खुल्ले आम बलात्कार भइराखेको कुरा हो नि। यो हेर्दा हेर्दै निर्दोष दोषी को छ भन्ने कुरा चाहिँ हेर्दा हेर्दै पनि हामी बोलेनौँ भने, अहिले बोलेनौँ भने कहिले बोल्छौँ भन्ने कुरा चाहिँ प्रश्न छ।
हामीले अस्तिको दिनदेखि हामीले देख्न सक्छौँ, माइती घर मण्डला कसैको बाउको पेवा होइन, कसैको आमाको बिहेमा मामाले दिएको दाइजो होइन। यो केपी सरकारको पनि त्यो चाहिँ चासोको त्यो विषय होइन। हामीले त्यहाँ शान्तिपूर्ण ढङ्गबाट हामीले हाम्रो आवाजलाई, सामाजिक दूरीलाई हामीले कायम राख्छौँ। हामीले चाहिँ भिडभाड गरेर हामीले यो कोरोनाको महामारीलाई हामीले फैलाउने दुष्प्रयास गरेको पनि होइन। बब्लु गुप्ताजीमाथि जसरी चाहिँ प्रहार भएको छ त्यो एकदमै निन्दनीय छ। हामी त्यसप्रति सम्बन्धित निकायको ध्यानाकर्षणसहित हामी घोर आपत्ति प्रकट गर्न चाहन्छौँ।
आज जुन किसिमले आज उहाँको पदको उहाँको पुनर्बहालीको निमित्त अर्को मान्छे ल्याउने काम गरेको छ, उहाँले पक्कै पनि हेर्नुहोस् भोलिको दिनमा लोड सेडिङ हुन्छ। किनकि उहाँले नेताको घरमा गएर ब्रिफकेस बुझाउने हो कि करोडौँ पैसा बुझाउने हो, त्यो काम गर्नको लागि निमित्त आज अर्को व्यक्तिलाई ल्याउने काम गर्यो। तपाईँले जसरी सडकमा उत्रेर रवि लामिछानेको न्यायलाई तपाईँले दिनुभएको साथलाई अब पुनः तपाईँले फेरि एकपटक नेपालको चन्द्र सूर्य झन्डा बोकेर रोडमा उत्रिनको निमित्त म हार्दिक आह्वान गर्न चाहन्छु।
हेक्का रहोस्। जसले प्रहरीलाई कुट भनेर हामी विरुद्ध आवाज दिएको छ र जुन बब्लु गुप्तामाथि पिट्ने प्रहरीलाई हेक्का रहोस्। तपाईँ जुन जुन युनिटमा जानुहुन्छ हामीले तपाईँले गरेको काम औँला ठड्याएर भन्छु, तपाईँले गरेको कामप्रति हामी 100 ग्रुप लगायत हामी सम्पूर्ण टिमले हेक्का राख्छ। तपाईँले जुन ठाउँमा जानुहुन्छ हो, एक दुईवटा प्रहरीले गल्ती गर्दैमा आज सारा प्रहरीको चाहिँ आज नाम बदनामी भएको छ। त्यो एक दुईवटा गल्ती गर्ने प्रहरीलाई तुरुन्त प्रहरी प्रधान कार्यालय र सम्बन्धित निकाय गृह मन्त्रालयले कारवाही गरोस्। होइन भने भोलिदेखि हामीले काठमाडौँका गल्ली गल्लीमा राखेको अस्ति सिंहदरबारभित्र भयो, हामीसँग तमाम 13,000 युवा छ, हेक्का रहोस्। किन भन्दा एउटा महात्मा गान्धीले सत्याग्रह गर्दाखेरि इन्डियाको जुन त्यत्रो व्यवस्था चेन्ज भयो भने यो व्यवस्था चेन्ज गर्नलाई हामीलाई ऊ छैन।
कुलमान घिसिङ सरले रियालिटीमा चाहिँ बिजुली ल्याएको छ भने हाम्रो प्रधानमन्त्रीजीले बोलीबाट बिजुली ल्याउँछ। भोलि उहाँले बिजुली तपाईँको मुखबाट तपाईँको ठुल्ठुलो एरोप्लेन ल्याउनुहुन्छ, ठुल्ठुला भवनहरू बन्छन् यहाँ। बोलीले चल्दैन, जसले काम गरेर देखाउँछ अनि गीत बन्छन् अनि सम्मान गर्छन्।
अब योभन्दा अगाडि विगत हामीले चाहिँ जुन चाहिँ अहिले रवि दाईको पनि आन्दोलन, त्यसपछि निर्मलादेखि लिएर कैयौँ आन्दोलनहरूमा, त्यसै गरी सर्लाहीको उखुको किसान आन्दोलनहरूमा हामीले सहभागिता जनाउँदै आएका छौँ। र होला यो फेस चाहिँ बाहिर नआएको होला मिडियामा, यो फेस चाहिँ बाहिर मिडियामा नआएको होला, तर चाहिँ हामीले ग्राउन्ड लेभलमा आफ्नो पहलबाट गर्ने कामहरू चाहिँ हामीले गरिराखेकै छौँ। र अहिले आएर चाहिँ हामीले हाम्रो विशेष गरी पोइन्टमा निर्णयमा के पुगेको छौँ भनेपछि कुलमान घिसिङलाई थप एक कार्यकालको लागि माग गर्दै स्वतन्त्र युवाहरूले सङ्घर्ष समिति बनाएको छ। यहाँहरूलाई यो कुरा मैले जानकारी गराउनलाई चाहेँ। र त्यसै गरी यो समितिको माग चाहिँ राइट प्लेस राइट पर्सन हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। र त्यसपछि यस समितिले कार्यक्रम बारेमा फेसबुक पेज जनता जिन्दाबाद, हामीले चाहिँ फेसबुक पेज ग्रुप चाहिँ जनता जिन्दाबाद राखेको छौँ। किन जनता जिन्दाबाद राखेको छौँ भनेपछि जनताले नै त्यो क्याबिनेटमा बसेका व्यक्तिहरूलाई पुगाउने हो र 30जना 25जना चाहिँ व्यक्तिले बोलेर चाहिँ एउटा कुलमानको कुर्सी अथवा पोस्ट चाहिँ एउटा राख्नलाई मिल्ने अथवा राख्नलाई नमिल्ने त्यो कुरा चाहिँ डिसिजन गर्नलाई सकिने। तर त्यही जनता जसले चाहिँ भोट दिएर पठाएको छन् तिनीहरूले निर्णय गर्दै गर्दाखेरि लाखौँ जनता सडकमा बोल्दै गर्दाखेरि अथवा आफ्नै ठाउँबाट बोल्दै गर्दाखेरि त्यो निर्णय हुने कि नहुने भन्ने विषयलाई लिएर चाहिँ हामीले यसलाई चाहिँ जनता जिन्दाबाद भनेर पेज र ग्रुप मार्फत चाहिँ कहाँनिर हाम्रो कार्यक्रम हुन्छ त्यो कुराहरू सबै कुरा हामीले त्यहाँनिर विस्तृत जानकारी गराउनेछौँ। र साथसाथै यो प्रेस मिट मार्फत पनि हामीले जानकारी गराउँछौँ, किनभने यो कार्यक्रमलाई बिथोल्नलाई हामीले अगाडि पनि कार्यक्रमहरू कैयौँ गरिसक्यौँ र कार्यक्रमलाई बिथोल्न गर्नलाई अरूहरूले जस्तै आज हामीले 3 बजे कोटेश्वरको लोकेसन दिँदै गर्दाखेरि अरू थप व्यक्तिहरूले आफ्नो प्रेस अथवा आफ्नो फेसबुक मार्फत पेज मार्फत अरू ठाउँको लोकेसन दिएर चाहिँ तपाईँको हाम्रो यो कार्यक्रमलाई चाहिँ बिथोल्ने पनि कामहरू गरिराखेको छ। त्यस्तो खाले योजनाहरू पनि बनिराखेको कारण चाहिँ हामीले यो पेज मार्फत चाहिँ हाम्रो विस्तृत जानकारीहरू, टाइम, लोकेसन र कुन रूपले हाम्रो कार्यक्रम कसरी हुन्छ त्यो पनि हामीले जानकारी गराउँछौँ। र त्यसपछि चाहिँ सङ्घर्ष समितिमा सबै स्वतन्त्र युवाहरू रहनेछ, यो पनि जानकारी गराउनलाई चाहन्छु। कुनै पार्टीको चाहिँ युवाहरू रहँदैन यहाँनिर। र यहाँनिर आएको चाहिँ व्यक्तिहरूले पनि होलान् कैयौँ व्यक्तिहरू हामी बिच नै तपाईँको चाहिँ त्यसमा कैयौँ सर संस्थाहरूसँग जोडिएको छ र त्यो सर संस्थाहरू यहाँनिर आइसकेपछि त्यो सर संस्थाहरूको कुरा हुँदैन र सर संस्थाहरू यहाँनिर यो पुरानै टिम हो, किनभने उहाँहरूले चाहिँ समाजमा सकेको भौतिक रूपमा आर्थिक होला सङ्कलन गर्नुहुन्छ अरू व्यक्तिहरूबाट, तर भौतिक रूपमा आफै खट्दै आउनुभएको पनि यहाँहरूलाई जानकारी गराउनलाई चाहन्छु। र त्यसै गरी चाहिँ हाम्रो यो टिममा चाहिँ व्यक्तिहरू विशेष गरी बस्ने व्यक्तिहरू चाहिँ हाम्रो म आफै स्वयं बब्लु गुप्ता हुनेछ, सौरभ भण्डारीजी हुनेछ, सेरफ कास्त्यजी, विमल पन्तजी, अनिस वैद्यजी, त्यसै गरी यादवलाल कास्त्य, टिका तिलक भण्डारी, साजन विश्वकर्मा, नागेन्द्र ज्यौदाजाई, महेन बाम, जनक पडेरा, त्यसै गरी मिलन कुमार बोगटी, जेरी ताम्राकार र हेमराज थापा र सुरेश गिरी यो टिममा रहनेछ, यो सङ्घर्ष समितिमा रहनेछ। यदि आउँदो दिनमा सरकारले हुन्छ म तपाईँहरूको माग पुरा गर्छु, कुलमान घिसिङजीलाई त्यही पोस्टमा राख्छौँ, कलयकालीन एक थप गर्छु भनेपछि यो टिमले भनेर चाहिँ यो कार्यक्रम पनि आउँदो दिनमा चाहिँ सकाउने छ। र यो कुरा भन्दै आजको चाहिँ यो प्रेस विज्ञप्ति मार्फत समग्रमा के हामीले भन्नलाई चाहन्छु भने तपाईँहरूको पनि साथ र सपोर्ट जसरी चाहिँ यो मिडिया मार्फत हाम्रो आवाजलाई चाहिँ सबै ठाउँतिरलाई पुर्याउनलाई मद्दत गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्नलाई चाहन्छु। र सुन्नेहरूले जो जसले फेसबुकमा बसेर कमेन्ट गर्नुहुन्छ, युट्युबमा हेरेर त्यहाँनिर मुनि कमेन्ट गर्नुहुन्छ, उहाँहरू सकेको चाहिँ एक घन्टा भए पनि देशलाई पनि दिउँ, किनभने यो अहिले निर्मलाको बलात्कार गर्यो हो, हामीलाई थाहा थिएन कसले गर्यो किन गर्यो र त्यो पनि कुरा थाहा थिएन, तर आज त कुलमान घिसिङलाई जुन चाहिँ पोस्टबाट हटाउँदैछ त्यो त समग्रले हेरिराखेको कुरा हो नि, खुल्ले आम बलात्कार भइराखेको कुरा हो नि। यो हेर्दा हेर्दै निर्दोष दोषी को छ भन्ने कुरा चाहिँ हेर्दा हेर्दै पनि हामी बोलेनौँ भने, अहिले बोलेनौँ भने कहिले बोल्छौँ भन्ने कुरा चाहिँ प्रश्न छ हाम्रो चाहिँ। अनि त्यही भएर चाहिँ अब यो अभियानलाई चाहिँ आज हामी कोटेश्वरमा चाहिँ 3 बजे हामीले कार्यक्रम पनि गर्दैछौँ र यो चाहिँ प्रेस विज्ञप्ति यसरी चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ
6 बजे मैनबत्ती जुलुस।
6 बजे त।
अग्रिम अगाडि नै बढाइरहनेछौँ। र विशेष गरी चाहिँ अब जसरी हुन्छ हामीले चाहिँ उहाँलाई राम्रो व्यक्तिलाई हामी समग्र नेपालीहरूले चुज गरौँ। हामीलाई होला यो धेरै बोल्न नआउला होइन, एकदमै राजनीतिक पोलिटिक्स चाहिँ कुरा गर्नलाई नआउला, तर हामी कामप्रति चाहिँ इमान्दार र वफादारको साथ गर्नेछौँ, यहाँहरूलाई जनाउन चाहन्छु।
पत्रकार दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसैभरि हामी एक सामाजिक काम गरिरहेको हिँडेको संस्था हो, जुन अहिले तमाम पत्रकारहरू युट्युबहरूको एउटा राम्रो पक्ष के भन्नुपर्छ भने देशभरि छरिएर बसेका अशक्त कसैको आवाजविहीनहरूको आवाज बनेको छ। सबभन्दा पहिला सम्पूर्ण युट्युब च्यानललाई यो धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी 100 ग्रुप भनेको एउटा देशमा भएको अन्याय, अत्याचार, भ्रष्टाचार लगायत पिछडिएका वर्गहरू, कुनै पनि औषधि उपचार नपाएका, राज्यबाट होस् कुनै पावर र पैसाको भरमा हेपिएका, जुन शासन सत्ता गरेर हेपिएको वर्गहरू हुन्छ, तल्लो वर्गको लागि हामी काम गर्छौँ। र अहिले हामीले हरेक हत्याकाण्डमा होस्, के निर्मलादेखि रवि लामिछानेदेखि जो अन्याय अत्याचारमा पर्छ, राज्यले जहाँ दमन गर्छ, जुन संविधानको दायराभित्र बसेर, कानुनको दायराभित्र बसेर जुन राज्यले गर्न पाउने अधिकार र हामी जनताले गर्न पाउने अधिकार र विधि र विधानभित्र बसेर हामीले लुकमान के अरे उसको के अरे कुलमान घिसिङको पक्षमा हिजो र्याली निकाल्दै गर्दा एक निहत्था बब्लु गुप्तामाथि जसरी एकजना प्रहरी अधिकृतले पछाडिबाट बुट हानिएको छ र जनताबाट कर उठाएर होइन पालिएको प्रहरी हो र सबै संरचना भनेको हामी जस्तै जनताबाट उठाएर करबाट पालिएको अरे बुट, हाम्रै करबाट किनिएको बुटले जनतामाथि हान्न अधिकार छैन। त्यो कानुन र संविधान विपरीत छ। नियन्त्रणमा लिनलाई क्षणिक केही बल प्रयोग गरिन्छ र नियन्त्रणमा लिइसकेपछि त्यसरी पिट्न पाइँदैन। र हामीले के हेक्का रहोस् भन्न चाहन्छौँ भने हामी पनि 77 सालको युवा हो, कुनै पनि राजनीतिक दल र पेसा व्यवसायबाट कसैको पैसामा प्रलोभनमा लाएर हामी बस्दैनौँ। अब यो देशमा अति भ्रष्टाचार भयो, व्यथिति भयो र यसका विरुद्ध हामी अब युवाहरू अघि बढ्नुपर्छ भनेर हामीले एउटा युवा समूह बनाएका छौँ।
यो भने कोही पनि राजनीतिक समूहबाट परिचालित होइन र हामी मात्र एउटा जान्छौँ यो राष्ट्रको मुहार फेर्नको लागि र यो राष्ट्रमा भएका व्यक्तितिर भ्रष्टाचार विरुद्धको आवाज हो यो। हेक्का रहोस्, हाम्रो आवाजलाई दबाउन खोजियो भने हिजो प्रचण्डले उठाए जस्तो हतियार उठाउन नपरोस् र प्रचण्डहरूले उठाए जस्तो हतियार उठाउन बाध्य नपारियोस्। र संसारभरि आत्मघातीहरू किन निक्लन्छन् भनिन्छ, जब युवाको आवाजलाई दमन गरिन्छ तब मान्छेहरू आफ्नो प्राणलाई बलिदान दिएर भावी पुस्ताको लागि आत्मघाती बन्छ। अबका युवाहरू आत्मघाती बन्न बाध्य नबनाइयोस्। सरकार र सत्तामा बस्नेहरूलाई म यो भन्न चाहन्छु, हामी हाम्रो सबै कुरा त्यागेर यो देशका गरिब अशक्त असहायकोलाई चाहिँ उद्धार गरेर हिँडेका छौँ। किन भन्दा तीन तहको शासन व्यवस्था भयो, तर शासन व्यवस्थाको नाम मात्र फेरियो होइन। गाउँ गाउँको सिंहदरबारको अधिकार गाउँ गाउँमा लगियो, तर सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा लगियो होइन। तीन तहको शासन व्यवस्था भयो, तर व्यवस्थाको नाम फेरियो, तर जनताको अवस्था फेरिएन। झन्डै झन्डै 55 जिल्लामा घुमिरहेको छु देशैभरि। अहिले खुला मञ्चमा खाना खुवाउनेदेखि लिएर देशैभरि बाढी पहिरो गएको हरेक ठाउँमा हाम्रो सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ हामी गएका छौँ। र यो देशको व्यापार घाटा, प्रति व्यक्ति आय लगायत चाहिँ विदेशीका युवाहरू र स्वदेशमै रोजगारदेखि धेरै कुरामा चाहिँ हामी कृषिमा क्रान्ति, हामी कृषि गर्नुपर्छ, विदेशीकालाई दाजुभाइलाई निकाल्नुपर्छ भनेर एउटा युवालाई जमातलाई अघि राखेर हामी काम गर्दै गर्दाखेरि एउटा हामी यो राष्ट्र राष्ट्रिय र नेपाल र नेपालीलाई अप्ठ्यारो गर्दाखेरि जसरी नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी जसरी यो देशको लागि हिँड्छ, हामी त्यसै गरी निस्वार्थ बिना तलब र बिना वर्दीका प्रहरी हुन्। हेक्का रहोस्, जसले प्रहरीलाई कुट भनेर हामी विरुद्ध आवाज दिएको छ र जुन बब्लु गुप्तामाथि पिट्ने प्रहरीलाई हेक्का रहोस्। तपाईँ जुन जुन युनिटमा जानुहुन्छ हामीले तपाईँले गरेको काम औँला ठड्याएर भन्छु, तपाईँले गरेको कामप्रति हामी 100 ग्रुप लगायत हामी सम्पूर्ण टिमले हेक्का राख्छ तपाईँले जुन ठाउँमा जानुहुन्छ। किन भन्दाखेरि जब राष्ट्र र राष्ट्रियतामाथि जसले धावा बोल्छ र यो देशको गरिबहरूले तिरेको करमाथि मोजमस्ती गरेर जसले शासन सत्तामा बस्ने धावा बोल्छ, हामी सहँदैनौँ। ठिक छ, हाम्रो युवाको मागलाई सम्बोधन गर्नुहुन्छ गर्नुहोस्, हामी पनि प्रचण्डले जस्तै हतियार उठाउन बाध्य बनाउन चाहिँ ठिक छ, हामी पनि त्यो प्रोसेसमा जानेछौँ यदि हेक्का रहोस् कि। तर हाम्रो काम हेर्नुहोस्, हाम्रो अहिलेसम्म हाम्रो काम हेर्नुहोस्, म विमल पन्त लगायत बब्लु गुप्ता जति हाम्रो ग्रुपहरूको काम हेर्नुहोस् र तपाईँको प्रहरीहरू परिचालन गर्छु सिभिलमा, हामीले अहिलेसम्म देशमा के काम गरिरहेका छौँ यी केटाहरूले भनेर हेर्नुहोस् र हाम्रो कामलाई मूल्याङ्कन गरेर हामी त्यसै बोलेका छैनौँ। हामीमा दम छ। यो देशको मुहार भ्रष्टाचार, निर्मलाको हत्यारा कहाँ गयो, खै एनसेलको कर कहाँ गयो, व्हाइट बोर्डीको चाहिँ त्यत्रो भ्रष्टाचार कहाँ गयो? त्यही भएर प्रहरी जुन प्रहरीले कुटेको छ त भ्रष्टाचारले गएर कुर्नुहोस्। तर मेरा भाइहरू हुन् र यो भाइहरूमाथि कसैले दमन गर्छन् हामी सहँदैनौँ, हेक्का रहोस्। र अब हामी एउटा स्वतन्त्र युवा समूहमाथि उठिसकेको छ। भ्रष्टाचारीहरूलाई खबरदार, अन्याय अत्याचार गर्ने खबरदार र के खबरदार। सम्पूर्ण जुन प्रशासन छ, गृह मन्त्रालय, संविधान र कानुनको हातमा बसेर हामीलाई अधिकार छ, संविधानमा लेखेको छ कि पब्लिकले गएर आफ्नो अधिकारको लागि बोल्न पाउँछ र त्यो बेलामा परिचालित सरकारबाट के अरे यहाँ त एउटा पार्टीको प्रहरी जस्तो भयो कि जनतामुखी प्रहरीको उच्च निकायले पनि प्रहरी भनेको कस्तो हुनुपर्छ भने जनमुखी हुनुपर्छ हो। एक दुईवटा प्रहरीले गल्ती गर्दैमा आज सारा प्रहरीको चाहिँ आज नाम बदनामी भएको छ। त्यो एक दुईवटा गल्ती गर्ने प्रहरीलाई तुरुन्त प्रहरी प्रधान कार्यालय र सम्बन्धित निकाय गृह मन्त्रालयले कारवाही गरोस्। होइन भने भोलिदेखि हामीले काठमाडौँका गल्ली गल्लीमा राखेको अस्ति सिंहदरबारभित्र भयो, हामीसँग तमाम 13,000 युवा छ, हेक्का रहोस्। किन भन्दा एउटा महात्मा गान्धीले सत्याग्रह गर्दाखेरि इन्डियाको जुन त्यत्रो व्यवस्था चेन्ज भयो भने यो व्यवस्था चेन्ज गर्नलाई हामीलाई ऊ छैन। 62-63को जनआन्दोलनमा हिँडेको मान्छे हो म पनि, र हिजो माओवादीको द्वन्द्वमा पनि गरिब जनताको आवाज बुलन्द गर्छ भने त्यति बेला चामलको बोरा बोकेर हिँडेको मान्छे हो। तर जुन व्यवस्था आए पनि जो आए पनि गरिब र तल्लो वर्गको लागि चाहिँ यो भएन। लकडाउन हुँदै गर्दा कोभिड-19ले संसारभरि ऊ गर्दाखेरि हाम्रो देश पनि रहेन। यो बेलामा हामी चैतको 14 गतेबाट निःशुल्क खाना खाद्यान्न औषधि उपचार रहिरहेका छौँ। तर सरकारले पनि सम्पूर्ण एक एक पैसाको बजेट र जुन गरिबले तिरेको करको पारदर्शिता हुनुपर्छ। हामी भित्रभित्र सङ्गठन बनाउँदै थियौँ र प्राय म मिडियामा आउन चाहँदैन थिएँ र भित्रभित्र हाम्रो सङ्गठनहरू टन्नै छ र हेक्का रहोस्, युवाको आवाजलाई दबाउन खोजियो भने यो देशमा तपाईँ जुन भ्रष्टहरू विरुद्ध चाहिँ भण्डाफोर हुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
पत्रकार साथीहरूमा सर्वप्रथम म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। विगत लामो समयदेखि नै यी अनुहारहरूले रवि लामिछानेलाई पनि न्याय दिएको अवगतै छ। तपाईँहरूको मिडियामा पनि हामीले जुन किसिमले काठमाडौँमा रवि लामिछानेको न्यायको आन्दोलनको उचाइ शिखरमा पुर्याउने हाम्रो सम्पूर्ण साथीहरू अहिले यसै अहिले कुलमान घिसिङलाई फेरि परेको जुन किसिमले उज्यालो नेपालको अभियन्ता भनेर हामीले चिनेका छौँ। विगतमा 18 घन्टाभन्दा बढी लोड सेडिङको मार खेपेर बसेको नेपाली जनतालाई आज अन्धकारबाट उज्यालो प्रकाश दीप दिने काम गर्नुभएका सर्वप्रथम म कुलमान घिसिङज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज उहाँलाई विगतको तपाईँहरूलाई पनि प्रश्न होला, किन दोहोऱ्याउने भन्ने कुरा पनि होला। म तपाईँहरूलाई एउटा विशेष कारण के दिन चाहन्छु भने तत्कालीन राप्रपा त्यतिखेर ऊर्जा मन्त्री भएको अवस्थामा उहाँको 2 महिना कार्यकाल रहेको अवस्थामा त्यतिखेर पनि राप्रपाका ऊर्जा मन्त्रीले त्यहाँ उहाँको म्याद थप्ने काम गरेको थियो। तर आज के छ भने कुलमान घिसिङको पदको जुन तपाईँको नथपिनुको कारण के छ भने आज त्यहाँ भए आज जुन व्यक्तिलाई ल्याए उहाँले फन्ड बुझाउनु भएन, 2 करोड बोरा बोरा मन्त्रीलाई पैसा दिएको भए आज त्यो उहाँ नियुक्ति हुन सक्नुहुन्थ्यो, पुनः फेरि पुनर्बहाली हुन सक्नुहुन्थ्यो। तर आज त्यो काम कुलमान घिसिङले गर्न सक्नु भएन, उहाँले दिन सक्नु भएन होइन, उहाँले नेपाली जनतालाई प्रकाशको उज्यालो दिनको निमित्त उहाँले भ्रष्टाचार गर्नु भएन, उहाँले नेताको घरमा गएर ब्रिकेस बुझाउने काम गर्नु भएन। किनकि आज जुन किसिमले आज उहाँको पदको उहाँको पुनर्बहालीको निमित्त अर्को मान्छे ल्याउने काम गरेको छ, उहाँले पक्कै पनि हेर्नुहोस् भोलिको दिनमा लोड सेडिङ हुन्छ। किनकि उहाँले नेताको घरमा गएर ब्रिकेस बुझाउने हो कि करोडौँ पैसा बुझाउने हो, त्यो काम गर्नको लागि निमित्त आज अर्को व्यक्तिलाई ल्याउने काम गरेको छ। हामीले कुलमान घिसिङ विद्युतीय क्षेत्रमा मात्र होइन, म कर्म यो टेलिभिजन मार्फत तपाईँको साथीहरूको अहिले विभिन्न सामाजिक सञ्जालमा म भएका साथीहरूलाई म प्रश्न खडा गर्न चाहन्छु कि अब कृषि क्षेत्रमा पनि कुलमान घिसिङ जस्तो व्यक्तित्व कर्मचारी चाहिँ हामीलाई चाहियो। आज हामीलाई स्वास्थ्य क्षेत्रमा जस्तो त्यो क्षेत्रमा पनि कुलमान घिसिङ जस्तो व्यक्तित्व चाहियो कि आज हेर्नुहोस् कृषि प्रधान जस्तो देशमा आज मलको कारणले गर्दाखेरि आज धान फल्ने काम न्यून भएको छ। हेर्नुहोस् तपाईँले मलको आज भ्रष्टाचार भएर 40 करोडको भ्रष्टाचार भयो। यस कारणले गर्दाखेरि कुलमान घिसिङ जस्तो व्यक्तित्व हरेक क्षेत्रमा चाहिएको छ। कुलमान घिसिङ जस्तो कर्मचारी हरेक न्यायालयमा चाहिएको छ, हरेक कर्मचारीको उसमा हामीलाई चाहिएको छ। तसर्थ हामीले कुलमान घिसिङको व्यक्तित्वको कारणले गर्दा हामीले यहाँ आएका हौँ, उहाँको काम गर्ने क्षमताको कारणले गर्दाखेरि हामीले यहाँ आएका हौँ। आम नेपाली जनताहरूलाई म प्रश्न गर्न चाहन्छु कि अब तपाईँ नेपाली जनता भएर तपाईँ उज्यालोमा बस्न चाहनुहुन्छ कि अन्धकारमा बस्न चाहनुहुन्छ? हिजो तपाईँले दिएको न्यायको आन्दोलनमा रवि लामिछाने हामीले निकाल्न सफल भयौँ। उहाँलाई यो सरकारले दमन गरेर उहाँलाई पनि फसाउने काम गरिरहेको अवस्थामा तपाईँले जसरी सडकमा उत्रेर रवि लामिछानेको न्यायलाई तपाईँले दिनुभएको साथलाई अब पुनः तपाईँले फेरि एकपटक नेपालको चन्द्र सूर्य झन्डा बोकेर रोडमा उत्रिनको निमित्त म हार्दिक आह्वान गर्न चाहन्छु कि हिजो भएको दमनको विरुद्धमा हामी सम्पूर्ण साथीहरूले खेद प्रकट गर्न चाहन्छु कि प्रहरी दमन जुन किसिमले अहिले बढ्दै गएको अवस्थामा उहाँहरूले भन्नुहुन्छ मच्छिन्द्रनाथको जात्रामा एउटा प्रहरी कुट्यो, लखटी लखटी कुट्यो भन्ने अहिले सामाजिक सञ्जालमा हाम्रा नेपाली दाजुभाइहरू उफ्रिरहनु भएको अवस्थामा हिजो बब्लु गुप्तालाई प्रहरीले त्यसरी खेदिरहेको अवस्थामा, त्यसरी कुटिरहेको अवस्थामा आज नेपाली जनताहरूले किन बोल्न सकेन त? कि उज्यालो नेपाल बनाउनु पर्छ भनेर हामीले आन्दोलन गरेका छौँ। हामीले त्यो आन्दोलन पैसाको निमित्त होइन, आम नेपाली जनताको अनुहारमा हाँसो खुसी दिनको निमित्त, उज्यालो बनाउनको निमित्त अझै थुप्रै कामहरू छन्। जसरी कुलमान घिसिङले भनिसक्नु भएको अवस्थामा थुप्रै कामहरू बाँकी छ। विद्युतको क्षेत्रमा हामीले, विद्युत प्राधिकरणको क्षेत्रमा हामीले काम गर्नु अवस्था धेरै बाँकी रहेको अवस्थामा म फेरि सरकारले चाह्यो भने म यो कामलाई उचाइमा पुर्याउन सक्छु भन्ने अवस्थामा आज नेपाली जनताहरूले किन उहाँलाई साथ दिन सक्नुहुन्न त? सक्नुपर्छ, गर्नुपर्छ कि अब नेताको मलद्वारलाई हरिद्वार देखेर बस्ने अब अवस्था छैन। नेपालको चन्द्र र सूर्य झन्डा बोकेर अब सडकमा उत्रिनुपर्छ। हामी युवाहरू उत्रिने अवस्था छ। हामी युवाहरू तमाम त म युवाहरूलाई म विशेष त के भन्न चाहन्छु भने अब 1 लिटर पेट्रोलमा होइन, एक छाक मासु भातमा होइन, अब सक्नुहुन्छ भने आवाज हुनेहरूले आवाज बोकेर हिँड्न जरुरी छ, हातमा औजार हुनेहरूले औजार बोकेर हिँड्न जरुरी छ, केही नभने साथीहरूले आफ्नो हातमा हात मिलाएर हिँड्न जरुरी छ। तसर्थ यो बाणीलाई लिएर अब अगाडि बढ्नु छ। यदि देश बचाउनको निमित्त पहिला पुर्खाले भन्नुहुन्छ म मरे त देश बाँचिरहोस् भन्ने छ। अब हामी बाँच्दा नै देश बचाउनु पर्ने अवस्था हामीले ठानेका छौँ। हामी बाँचेर देश बनाउन निमित्त हामी अगाडि बढेका छौँ। मरेपछि देश बन्दैन साथीहरू। बाँचुन्जेल, आफू बाँचुन्जेल देश बनाऊ, आफ्नो भावी सन्ततिको निमित्त देशलाई उज्यालो बनाउनको निमित्त फेरि कुलमान घिसिङलाई त्यही पदमा ल्याएर नियुक्ति गर्नको निमित्त सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई म हार्दिक आह्वान गर्दै म साथीहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
नमस्कार, म जेरी ताम्राकार। यतिखेर सम्पूर्ण पत्रकार साथीहरू र जुन हाम्रो पुरानो टिम रहेको थियो, जुन रवि लामिछाने दाईलाई चाहिँ सत्यको लडाइँमा हामीले जुन जित पनि हासिल गर्यौँ, सम्पूर्ण जनताको त्यसमा साथ पनि रहेको थियो र काठमाडौँबाट चाहिँ यही टिमले नेतृत्व लिएको थियो र यसरी नै हामीले यही सिलौटामै बसेर सुरुवात गरेका थिए। यहीँबाट चाहिँ लाइभ गरेर पत्रकार साथीहरूलाई हामीले जानकारी दिएर चाहिँ त्यो 11 दिनको आन्दोलन पनि यही सिलौटा रेस्टुरेन्टबाट, यो स्थानबाट भएको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। आजको हाम्रो यो भेला के को लागि भन्दाखेरि हिजो बब्लु गुप्तामाथि भएको प्रहरी दमन र अस्तिबाट जुन कुलमान घिसिङ सरलाई चाहिँ पूर्ण नियुक्त गर्नुको सट्टा पूर्ण नियुक्त गरेर सर सलामी दिएर अझै बढुवा गर्नुको सट्टामा तपाईँको उहाँलाई विदाई गरिएको छ। सर्वप्रथम यो नेपाल सरकारले उहाँलाई विदाई गर्नुको कारण के हो? योभन्दा 4 वर्ष अगाडि 18 घन्टादेखि लिएर 21 घन्टासम्म लोड सेडिङ प्लस 30 देखि 35 अर्बसम्म विद्युत प्राधिकरणमा घाटा, त्यसको माथि मेनबत्ती, इन्डियाको ब्याट्री, तपाईँको इन्डियाको सामानको व्यापक बिजनेस चलिरहेको थियो। कुलमान घिसिङ उहाँको म्यानेजिङ, उहाँले एउटा नेतृत्व लिइसकेपछि उहाँले यो देशमा उज्यालो मात्रै छाउनु भएन, मात्र काठमाडौँमा उज्यालो भएन, देशभरि नेपालभरि उज्यालो, ठाउँ ठाउँमा पोल जडान गरिएको छ पहाडको कुना कुना क्षेत्रमा र 30 देखि 35 अर्बसम्म जुन विद्युत प्राधिकरण घाटामा थियो त्यो घाटालाई पनि न्यूनीकरण गरेर चुक्ता गरेर अहिले यो नेपालको अर्थतन्त्रमा तपाईँको 11 अर्बसम्म पनि टेवा पुगाउने काम गरेको छ। सोच्नुहोस् एकचोटि, अगर 4 वर्ष अगाडि कुलमान घिसिङ सर नआइदिएको भए 18 घन्टादेखि 22 घन्टा, 22 घन्टादेखि 25 घन्टा, 25 घन्टादेखि 30 घन्टा गरेर यो देश अन्धकार हुन्थ्यो र 30 देखि 35 अर्बको जुन घाटा थियो त्यो बढेर 40 हुन्थ्यो, 45 हुन्थ्यो, 50 हुन्थ्यो अनि यो देश अन्धकार र ऋणमा डुबेर हाम्रो नेपाल रहँदैन थियो। एउटा कुलमान घिसिङ सरले अर्थतन्त्रमा 11 अर्ब, अहिले उहाँको कार्यकालमा 11 अर्ब अर्थतन्त्रमा टेवा पुग्ने, नाफा पुगाउने काम गर्नुभएको छ। यो बढ्दै जान्छ, 15, 20, 25 समृद्ध छाउन सक्छ, देशमा रोजगार सिर्जना हुन सक्छ, देश विकास हुन सक्छ। यो भ्रष्टाचारीहरूले देख्न सकेन। ल भन्नु, सत्तामा अहिले कुन चाहिँले काम गरेर देखायो कुलमान घिसिङले जस्तो? त्यसैले अहिले नेपाली जनताले किन भनेको छ, हो यस्तो मोरो थुप्रै पाइया छ, कुलमान घिसिङ जस्तो छोरो देशलाई चाहिएको छ। राम्रो काम गरेपछि त देशले त गीत पनि बनाउँदो रहेछ नि त, किन भन्दैन हो यस्तो मोरो थुप्रै पाइया छ, केपी ओली जस्तो छोरो यो देशमा चाहिएछ भनेर गीत बन्दैन? किन बन्दैन भन्दाखेरि जसले गफ हानेर हिँड्छ, जसले गफमा बिजुली ल्याउँछ, कुलमान घिसिङ सरले रियालिटीमा चाहिँ बिजुली ल्याएको छ भने हाम्रो प्रधानमन्त्रीजीले भोलिबाट बिजुली ल्याउनु भएको छ। भोलि उहाँले बिजुली तपाईँको मुखबाट तपाईँको ठुल्ठुलो एरोप्लेन ल्याउनुहुन्छ, ठुल्ठुला भवनहरू बन्छन् यहाँ। बोलीले चल्दैन, जसले काम गरेर देखाउँछ अनि गीत बन्छन्, अनि सम्मान गर्छन्, अनि सबै जनताहरूले साथ दिन्छ। आज कहाँ आन्दोलन भएको छैन कुलमान घिसिङको समर्थनमा? अस्ति त्यो नेपालको झन्डा जलाउनेहरू कहाँ गयो अहिले? हामीले घिसिङ हो कि नेवार हो कि बाहुन हो हेर्ने होइन, हामीले नेपाली हेर्ने हो। किन हामी अहिले उहाँको पूर्ण समर्थनमा, फुल समर्थनमा, I am the fan of Kulman Ghising भनिरहेको छौँ? जसले काम दियो, जसले बिजुली उत्पादन गरेर नाफामा बिजुली दिएको छ। के थाहा भोलि गएर हामीसँग बिजुली नै भएन भने। आज यो 3 करोड नेपाली जनताको लडाइँ हो। जसरी हामीले रवि लामिछाने सरलाई सत्यको लडाइँमा जित हासिल गराए, त्यसरी नै अब कुलमान घिसिङ सरलाई हामीले विद्युत प्राधिकरणको म्यानेजिङ डाइरेक्टर मात्रै होइन, सरकारलाई चेतावनी दिन चाहन्छु, ऊर्जा मन्त्री बनाउनु पर्यो। ऊर्जा मन्त्री यस्तो व्यक्तिलाई त 100 तोपको सलामी दिनु पर्यो टुडीखेलमा राखेर राष्ट्रपति प्रधानमन्त्रीहरूले। बब्लु भाइ जस्तो एउटा 176 दिन भइरहेको छ, हाम्रो विमल दाइले खाना बाँडिरहेको छ, खाना खुवाउने अभियन्तालाई पुलिसले कुटेको छ, दमन गरेको छ। फेरि मलाई एउटा पुलिस सरले पनि भन्नुभएको थियो, के गर्नु सर, ड्युटी हो, हामीले चाहँदैनौँ तर यस्तो गर्नुपर्छ, हामी तपाईँकै साथमा छौँ। माथिबाट आदेश आउँछ, आदेश आउने मान्छे, आदेश दिने मान्छेको कति छ योग्यता, आदेश दिने मान्छेको के छ भित्री रहस्य? मात्र म एउटा पोइन्ट भन्न चाहन्छु, यो केही पनि होइन, यो भनेको इन्डियाको सबैभन्दा ठुलो दबाब, दोस्रो करोडौँको अरबौँको कमिसनको खेलमा कतिखेर 4 वर्ष सकिन्छ, ल है साथीहरू घुस खाने दिन आयो, ल है अब कमिसन त्यसलाई 20 अर्ब तँलाई 10 अर्ब भन्ने समय आएको छ। कुनै पनि हालतमा कुलमान घिसिङलाई राख्नु हुँदैन। बिजुली सिजुली हामीलाई के मतलब, हामीलाई कमिसनसँग मतलब छ, हामीलाई जनतासँग मतलब छैन, हामीलाई रेमिटेन्ससँग मतलब छ, हामीलाई विदेशीको नेपालीसँग मतलब छैन, हामीलाई मात्र आफ्नो तलब र भत्तासँग मतलब छ। हामीलाई नेपाली इन्टरनेसनल एयरपोर्टमा कतिवटा लास आउँछसँग हामीलाई मतलब छैन, कोरोनाबाट कति हजार सङ्क्रमित भए त्यो हामीलाई मतलब छैन। हामीलाई त कर उठाउनु छ, 3-4 महिना कर उठाउने, फेरि लकडाउन सुरु गरिदिने, बन्द गरिदिने, सरकारी भत्ता चलिरहेछ। करै मात्रै उठाउन, नेपाली जनतालाई मात्रै पेल्न विदेशमा कति अलपत्र परेको छ। हे भगवान, रातैभरि निन्द्रा लाग्दैन हामीलाई। नेतालाई अझै एमसिसी पास गराउनु छ, अझै 52 अर्ब कसरी भित्राउनु छ, भएका युरेनियमका पहाडहरू, काइनेटिकका ढुङ्गाहरू देशमा अमेरिकनको बुट कसरी बजार्ने भनेर आफ्नै नेपालीहरू लागि परेको छ। त्यही गर्नलाई नेपाली जनताले भोट दिनुभएको हो। त्यो हातहरूलाई म सोध्न चाहन्छु, त्यो कार्यकर्तालाई म सोध्न चाहन्छु जो बियरमा बिक्री भयो, जो पेट्रोलमा बिक्री भयो। त्यसैले कुलमान घिसिङ जिन्दाबाद, एमसिसी कुनै पनि हालतमा खारेज हुनुपर्छ भन्ने मागको साथ सबै अभियन्ताहरूलाई धन्यवाद दिँदै पत्रकार साथीहरूलाई सम्मान।
जेरी सर, तपाईँ कुन सङ्गठन हो सर?
हामी सबैजना अहिले हामी यो मोर्चा छौँ।
स्वतन्त्र
मोर्चा।
मोर्चा जुन मोर्चा हामी रवि लामिछाने दादाको रिहाईको निम्ति सत्यको लडाइँमा थियौँ, त्यो मोर्चा फेरि खडा भएको छ।
मोर्चाको नाम चाहिँ के हो जेरी सर?
छैन, स्वतन्त्र।
अहिले हामी भन्छौँ यहाँनिर स्वतन्त्र राखेको छु। अहिले म यो विषयमा चाहिँ अहिले लास्टमा जानकारी गराउँछु
यो मोर्चाको नाम भनिदिनु। अब सुन्नु न, तपाईँ त नेपालको लागि नेपाली पनि हुनुहुन्थ्यो क्यारे, होइन?
पहिला नै हामी साथीहरू कता कतापट्टि थियौँ।
पहिला सुन्नु, यो मोर्चामा कतिवटा सङ्गठन थियो भनिदिनु न। हन्ड्रेड्स ग्रुप एउटा भयो।
एकैछिन। अब यसको बारेमा चाहिँ मैले सबै कुरा चाहिँ अहिले अन्तिममा भन्नेवाला छु यो कार्यक्रमको बारेमा र यो कार्यक्रम कसरी लिड हुन्छ, कसरी जान्छ, म यो कुरा पनि खुलाउँछु।
त्यसको बब्लु गुप्ताले
तपाईँ चाहिँ एकैचोटि धैर्य गरिदिन हुनलाई हार्दिक अनुरोध गर्दछु है। एकैचोटि अब मिलन।